श्रीमती काच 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 काच।
कसम।
त्यहाँ कति भोटिनी जिस्किन्छन्, एरिस जिस्किन्छन्, अरू के अरे दोहोरी गाउनेहरू, त्यहाँनिर अरू कयौँ मान्छे छन्, मभन्दा कयौँ घन्टा उनीहरू सँगसँगै खेलेर।
एकजना साथी त चाहिन्छ त।
गर्लफ्रेन्डको नाम क्या हो?
एक दुईजनालाई भने हो नि त।
हजुर।
यसो एक दुईजनालाई, एउटालाई भने भइहाल्थ्यो नि।
मजाक नगर्नु, हामी यस्तो क्वालिटी मान्छेलाई कसले पत्ताउँछ हौ। अब जान्छु, यसो म त घुमाएर के यार, धेरै एक्लै हिँड्यो होला, अलिकति घुमाएर यसो बाहिर फ्रेस हुन निस्केको।
खुब।
अब जान्छु होला।
अनि फेरि यस्तो लामो बाटो, अनि कहिले एक्लै नहिँड्नु, अझै गाडीमा एक्लै हुन्छ तपाईँलाई होइन?
यस्तो के आज म काठमाडौँमै बसेर भोलि बिहान नै फ्रेस भएर हिँड्नु भनेको।
किन त्यस्तो नगर्नु भएको त?
श्रीमती काच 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 काच
कसम।
काच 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 औडा मारामा हिँडेकोमा दिमाग
साँच्चीकै कि
रेली हो नि।
कस्तो त्यस्तो गर्नुहुन्न होला, त्यस्तो कहाँ, यस्तो यो फिल्डमा लागेको मान्छे यस्तो कहाँ।
यार भोलि आउँछु म भनेपछि वाक्क दिक्क प्याक्क यार।
यस्तो गर्नु अब बाटोमै बस्नु, यस्तो हिँड्नु हुँदैन साँच्चीकै।
यति राति बस्यो, अब एक घन्टामा त घरै पुगिन्छ हौ।
त्यसो भए मुख धुनु न, मुख धुनु।
ए बबिनाजीको आइडिया राम्रो नि।
पानी छैन त, मुख धुनु, मुख अलिक फ्रेस हुन्छ नि।
फ्रेस त म फ्रेस मान्छे हो।
छैन छैन, यो बाहिरको दुनियाँमा जे छ त्यो जे छ त्यो होइन कहिले पनि, वास्तविक लाइफ अर्कै हुन्छ, त्यस्तो कोही होइन।
अब
र तपाईँको छेउमा चियावाली सकेको छ भन्दैछ कि होइन भनेको?
ए यार को हुनु यार, औडा को एट म उहाँलाई नभेटिकन आएँ यार।
त्यस्तो कहाँ हुँदैन। त्यही त, चियावालीलाई भेट्नु भएन? मुख धुनु अलिक फ्रेस हुन्छ। खाना खाएर हिँड्नुभयो?
म त बाटामा बस्दाखेरि त म त्यस्तोतिर हग्न बसेँ त खेल है। नै
मुन्तिर चाहिँ नगर्नु नि फेरि, ओ के भन्छ मोबाइल माथि नै राख्नु।
बोतल लिएर अनि यसो गरेर हग्न बसेँ त होला त यार। म पनि कोही छैन कि फेरि यस्तो छ कि तनाव यार।
भने कस्तो ठाउँमा बस्नु भएको, डर लागेन?
चक्कामा हटाउँछु एकैछिन, मुख धुन पर्ने यार, चप्पल लाएर गर्छ म त हग्न बसेँ जस्तो बोला त नि यार।
मुख धुनु अलिक फ्रेस हुन्छ। यस्तो भन्छ होला, पनिसमेन्ट गर्दो रहेछ रोबिनजीले भन्छ तपाईँले जे गरे पनि।
तर सुनसान यो हन्टेड एरिया छ यार,
पक्रेला नि।
दुईजना केटाहरू थियो त्यहाँ बाइकमा, त्यो पनि गयो यार। गाउँ टाढामा एकान्त धेरै बस्नु हुन्न यार।
हो, राति राति साँच्चै त मान्छे अहिले त बाघ भालुको भन्दा मान्छेको डर मान्नुपर्छ क्या।
के भएछ कि भएकोमा बबिताले डराउनु थियो कि मलाई उत्साह दिनुभयो तपाईँले।
हो, मान्छेहरू अहिले गाह्रो छ। अनि तपाईँ फेरि तपाईँ कस्तो राति एक्लै हिँडेको, कहिले पनि यात्रामा एक्लै नहिँड्नु कि, एकजना साथी भाइ कोही साथीहरू बोकेर हिँड्नु।
धेरै बस्नु हुन्न के हुन्न जिन्दगीमा, कहिले एक्लै हिँड्नुपर्छ
होइन, लामो बाटो त्यहाँनिर रातिको गाह्रो हुन्छ नि, तपाईँ निन्द्रा लाग्छ यसरी। खेल्दैन गेम रोबिनजीको डबल ट्याप ट्यापले कहाँ पुऱ्याइन्छ, के गर्दैन?
होइन भयो। अब म जान्छु होला बबिनाजी।
जिस्केको यत्तिकै बोल्न नआयो।
सुन, अब ड्राइभिङ गऱ्यो भने चाहिँ फेरि अब फेरि आइडीमा समस्या आउँछ क्या।
हो त नि, हो नि, ट्रेनिङ देखाउनु हुँदैन क्या। ल राम्रोसँग यात्रा गर्नु होला। अब एक घन्टा कतिमा पुग्नुहुन्छ?
लाग्छ होला, धेरै छैन अब। दमौली भन्दा आधा घन्टा एक घन्टा माथि नै हो।
अलिक फ्रेस भएर हिँड्नु, त्यही त। ए
तनहुँ जिल्ला सकेपछि त आफ्नो जिल्ला हो नि त।
चुइगम खानु रे, चुइगम खानु रे, चुइगम खायो भने फ्रेस हुन्छ अरे। रेड बुल खानु न,
रेडबुल छ त मसँग, को खाना रेडबुल खाएँ।
रेड बुल खानु अलिक फ्रेस पनि हुन्छ।
कति नराम्रो अनुहार छ्या, अनुहार पनि कति नराम्रो यार।
अनि राम्रै हुनुहुन्छ, अस्ति भिडियोमा पुरा हिरो जस्तै नाच्दै हुन्थ्यो। खानु के खानु, खानु नि नखाइ हिँड्नुभएको थियो।
यार मलाई खाना पनि खानु हो लास्टै श्रीमतीले हिँड त हिँड्न
साँच्चै तपाईँले ऊ श्रीमतीले त्यसो भन्नुहुन्छ?
धेरै नबस्नु हिँड्नु भनेर हैरान यार।
मलाई मन परेन त्यस्तो भनेको। तपाईँलाई त बुझ्नुपर्छ नि, त्यस्तो कहाँ हुन्छ। तपाईँको फिल्ड हाम्रो फिल्ड भनेको त यो अर्कै अर्कै संसार हो क्या, त्यस्तो सोच्नु हुँदैन कि तपाईँले त्यस्तो विश्वासघात गर्ने काम गर्नु भएको छ, तपाईँमाथि क्वेसन उठ्छ है।
मैले के दुनियाँका छोरी बलात्कार गरेको छु यार।
अनि तपाईँ त बोल्ने मात्रै हो नि, गफ गर्ने बोल्ने होइन, तपाईँ इन्टरटेनर हो नि त। तपाईँले मान्छेलाई इन्टरटेन गर्ने त्यस्तो नराम्रो नियतले नराम्रो तरिकाले त त्यस्तो कहिले गर्नुहुन्न नि त। कि त भाउजूलाई त्यस्तो प्रति शङ्का हुनु पर्यो हेर्नु। डराउँदै हुन्छ।
क्यामेरा अफ गरेर चलाउनु पर्छ, क्यामेरा अफ गर्नु
क्यामेरा होइन, तपाईँले अगाडि चाहिँ नदेखाइ चलाउनु त मिल्छ, उता यता गाडीमा त होइन।
हो हो है।
डराउनु पनि भयो,
हजुर
अलिअलि डर लागिरहेछ।
डर लाग्छ नि हौ।
एक्लै ड्राइभिङ गर्नुहुन्छ अनि कस्तो रातितिर गर्नुहुन्न खास।
धान सुक्यो रापले फकाउँछ काफुले जानु कि नजानु, हौ भगाइ पो लान्छु भन्छ हौ काफुले जानु कि नजानु।
ब्याक क्यामेरामा मिल्दैन नि, ब्याक अगाडि देखाउनै मिल्दैन झन्। ए कि पछाडि हजुर मिल्दैन।
देखाउने न अगाडि किन देखाउने, अगाडि वाइपर देखाउने मैले। छ्या गेट चेन्ज गर्न गाह्रो भयो यार।
देखाउनु हुँदैन स्टियरिङ त। जानु जानु बिस्तारै बिस्तारै जानु, ऊ अफ गरेर किनभने ल।
गाई भन्ने सामान त यताबाट बाटो यार
ए वार्निङ आउँछ, सिट बेल्ट देखाउनु हुँदैन। भने
हो र।
रविजी
हजुर म जान्छु होला।
ल सेफ ट्राभल है, राम्रोसँग जानु।
लगेर 56 छ मेरा मित्रहरू। म चाहिँ बेला काठमाडौँदेखि पोखराको लागि लगभग 5 बजी हिँडेको।
ल
अहिले यति बेला तनहुँको अन्तिम अन्तिम सिमानामै छु।
ल राम्रोसँग जानु, बिस्तारै ड्राइभ गर्नु है, रातितिर अलिक केयरफुल्ली हिँड्नु होला।
कास्की पोखरा हाम्रो एरिया हो। सो अब म ड्राइभ गर्नु है। ल हुन्छ बबिना, thank you for time है। ल धन्यवाद छ।
ल हस् है त रोबिनजी, ल ल राम्रोसँग।
यसो आधा रातमा एक्लो फिल भएर यसो लाइभमा आएको साथीहरू है। अब भोलिदेखि हामी कन्टिन्यू लाइभमा आउनेछौँ। र मेरो जाली माया, ए बबिनाजी, मेरो फर्स्ट म्युजिक भिडियो हेर्नु तपाईँले,
हजुर। मैले क्लिप्सहरू मात्रै हेरेँ, फुल चाहिँ हेरेको छैन।
आज रिलिज भएको छ युट्युबमा हेर्नुहोस् न है।
ए ल हुन्छ हुन्छ रोबिनजी, ल कङ्ग्रेचुलेसन।
मेरो पहिलो प्रयास हो, मेरो पहिलो प्रयास हो, मेरो पहिलो सङ्घर्ष हो यसो। अनि हिजो भर्खर मात्र गिरिनाजीसँग एउटा ड्युट, एउटा एकदम राम्रो गीत भोलि हिजो सुटिङ भएको छ।
ए हजुर, कामकै लागि आउनु भएको रहेछ नि त,
बिना मेसो त कहाँ म जान्दिनँ नि।
खालि जिस्किनु भएको कि साँच्चै? यसमा चाहिँ मलाई थाहै भएन।
अनि त्यही भएर अब चाहिँ तर आइरहन्छु होला काठमाडौँ, किनभने धेरै ठाउँमा अफर।
होइन, काम गर्नु न, तपाईँ त आफै पनि ट्यालेन्ट पनि हुनुहुन्छ। अर्को कुरा भनेको चाहिँ तपाईँ त अझै म्युजिसियन पनि हो, तपाईँ जतिको मान्छेले
I am not talented like you हो। I am not talented like you बबिनाजी।
होइन होइन, यस्तो के रोबिनजी, यस्तो हो, तपाईँ खास भर्सटाइल भएर चाहिँ मल्टी ट्यालेन्टेड भएर चाहिँ तपाईँ त्यो चारैतिर भयो, तर तपाईँ ठ्याक्कै एउटा कुरा गर्नुभएको भए त्यसमै तपाईँले गर्नुहुन्थ्यो त्यो चाहिँ फेरि एउटा त्यो चाहिँ, किनभने तपाईँ इन्स्ट्रुमेन्ट पनि प्ले गर्नुहुन्छ, सबै ट्यालेन्ट हुन्छ, हँसाउनु त्यस्तै रमाइलो गर्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, तपाईँ जति मान्छेले गीत गाउन सक्नुहुन्छ भनेपछि त्यस्तो हो क्या। तर इन्टरटेनर एउटा पर्फर्मर पनि हो, दामी दामी।
साह्रै तारिफ गर्नुभयो त।
त्यही भएर गर्नु, केही नछोड्नु, अब आइरहेको कुरा जुन बेला पाइन्छ त्यही बेला गर्ने हो होइन।
तर बबिनाजी यसपालि पनि चियावालेजीलाई भेट्न पाइनँ।
हजुर। यस्तै खुसी खुसी भनिरहनु अनि बुढीले मार्दैन,
होइन, नराम्रो कुरो गरे होइन कि, तर के नि
अनि भेटौँ भेटौँ त लागेकै रहेछ त तपाईँलाई।
के भेट्यो भेट्यो त्यस्तो त होइन। तर साथीहरूसँग यसो आएको भए राम्रो हुन्थ्यो, दर्शकको डिमान्ड पुरा हुन्थ्यो।
अनि म खै त बबिनाजी मैले तपाईँलाई पनि भेट्न सकिनँ भन्नु भएन त मलाई त,
ए
भन्नु भएन त मलाई त।
तपाईँ अब एक दिन काठमाडौँ, 4 दिन धरानतिर, स्टेजतिर, कहिले विदेशतिर, कता कता
बाहिर थियो म पनि त्यही त, भर्खर हिजो आएको। अनि
कसरी भन्नु हौ।
कसरी भन्नु हौ? ल ल रोबिनजी बिस्तारै जानु, बिस्तारै ल।
ल हुन्छ, ल ल बबिनाजी, म जान्छु ल,
यो लाइभमा बसी जानु राम्रोसँग, बिस्तारै सङ सुन्दै जानु, अलिक अलिक नाच्ने सङहरू सुन्दै जानु है।
थाहा छ। ल ल हुन्छ, ल बाई। ल।
ल ल गुड नाइट, सेफ जर्नी है।
जाली माया लाउँदै नलाउनु जीवनभरि।
अलिअलि भाउ खाएको मलाई हेरी घुर्किरहेको तिमीलाई कति सुहाएको। तिमीलाई चाहेर म सुक्क हाँस्दा त म त्यही नै त हो नि अल्झेको। तिमी जति त अरू देखिन है राम्री, म सायद होला त्यही पल्केको।
Guys, double tap, guys, everyone double tap यार। Guys, double tap, double tap.
धेरै राम्रो छ बेस्ट सङ।
सँगै लैजाऊ है।
ल मैले कमेन्ट पनि गरिदिएँ है, धेरै राम्रो गीत रहेछ भनेर कमेन्ट गरिदिएको छु।
कस्तो लाग्यो भिडियो हाम्रो रोबिनजी एक्टिङ कस्तो लाग्यो भन्नुहोस् त?
राम्रो छ, मैले सबै गरिदिएँ, लाइक के के भन्छ नि, लाइक पनि गरिदिएँ, कमेन्ट पनि गरिदिएँ, गीत पनि पुरै हेरिदिएँ। अब हेर्थेँ होला म अब 1000 चोटि, तर अब हेर्न नमिल्दो रहेछ। मलाई अस्ति थाहा छ, मैले त्यत्रो आधी घन्टा एक घन्टासम्म एकजनाको गीत हेरिदिएको, त्यसरी बढ्छ होला भनेर थाहा थिएन।
अनि के छ अब टिकटक कति बेला आउँछ रोबिनजीको लागि र मेरो लागि?
भोलि।
कति बेला आउँछ? भोलि पर्सि निपर्सि अति निपर्सि निपर्सि।
ए म भोलि बेलुका हालिदिन्छु, किनभने म दिउँसो कलर गर्नु छ कपालमा, अनि भोलि दिउँसो कलर गर्छु, मेरो फुर्सदै छैन क्या। अब 12-1 बजी उठ्यो, खाना खायो, कलर गऱ्यो, अनि काममा जान्छु, अनि बेलुका आएर बनाइदिन्छु। ओके।
5वटा हजुरको तर्फबाट है, किनभने मेरो युट्युबबाट ल
ए बनाइदिन्छु क्या, टेन्सन नलिनु न। तर ए बनाइदिन्छु होइन, चिया बेचेको भिडियोमा हालिदिन्छु, म बनाउँदिनँ, त्यही भिडियोमा चाहिँ यो हालिदिन्छु गीत। जाँदैन क्या हतपत भ्यू चाहिँ अरूमा
होइन होइन, लिपसिङ नहाल्नुहोस्, चिया बेचेकै हाल्नुहोस्, तर 5वटा चाहिन्छ मलाई ल।
हालिदिन्छु। ल अब 5वटै हालिदिन्छु, अरू अरू गीतको पनि हालिदिन्छु, सबैको हालिदिन्छु।
दुईटा मेरो लागि, दुईटा रबिनजीको लागि, एउटा रबिनजीको श्रीमतीको लागि ल। के छ भने
होइन कि यहाँ हेर्नु न, अब हिजो हालेको यहाँ झन्डै 1.5 लाख पुगिसक्यो, अर्को भए पुग्दैन नि त, त्यही भएर यहाँ हेर्नु न यत्रो पुगिसक्यो, 1,36,000 पुगिसक्यो एक वान डेमा, अब अरू भए पुग्दैन, त्यही भएर मैले त्यसमा हालिदिएको क्या।
हेरेको मैले हिजो भर्खर हेरेको।
अझ यहाँ क्याप्सन लेखेर पनि हाल्नु पर्थ्यो होला माथि, जाली माया।
Okay okay, done done guys, everyone double tap guys, share guys, guys double tap.
ए भोलि चाहिँ म जाली माया भनेर लेखेर हालिदिनु पर्ला,
हुन्छ जाली माया
जाली माया नलाउ है भनेर माथि क्याप्सन हालेर अनि तपाईँलाई उयो गरेर म चिया बेचेकै हालिदिन्छु।
हुन्छ हुन्छ हस् हस्।
2 दिनमा यसो भिडियो जान्छ नि त, अलिकति 2-2.5 लाख जति गयो भने चाहिँ तपाईँको अर्को भिडियो हाल्न सजिलो हुन्छ नि त। Welcome.
Everyone के छ खबर? हिजो त मैले यस्तो रोल हानिदिएको, इन्सपेक्टर भएर पुरा रबिनजी पुरा दलाल हुनुहुन्छ के समाज गाइज। अब बाँकी भिडियो हेरौँला।
चोखो माया लाउने भए सँगै लैजाऊ है, जाली माया नलाऊ है, जाली माया नलाऊ है। माया लाउनु चोखो है। Hi Nirta, thank you so much. लाएपछि thank you, good night. अरू माया लाउँदै नलाउनु।
आजकल किन होला भ्यू चाहिँ गएको छैन हौ टिकटकमा, के भएको होला यस्तो?
जान्छ जान्छ, भिडियो दिनबाट हाल लाग्नु पऱ्यो कि।
होइन, भ्युज हालिरहेको छ त टिकटक त, तर भ्यू चाहिँ गइरहेको छैन। अस्ति त्यत्रो त्यत्रो भ्युज जान्थ्यो, एकै दिनमा 4-5 लाखै जान्थ्यो, अहिले त भ्यू चाहिँ जानु छोडेको छ।
ल सबैले नयाँ गीतहरू गाइज है, सबैजना नयाँ गीतहरू टेक बिस युट्युबमा गएर एभ्रिवान। र एउटा चाहिँ हरिभक्त बुढाथोकी युट्युबमा पनि आएको छ, सबैले हेर्नुहोस् है। परदेशमा मेरा स्वामी, परदेशमा मेरा स्वामी हो मेरा स्वामी, हटाएको देख्छु सपनी मात थामी, घर छाडी म त परदेशी हो परदेशी, रात दिन चल्छ सुवा। Guys double everyone.
Guys double tap है, डबल ट्याप है गाइस, डबल ट्याप।
आज कति बजीसम्म लाइभ बस्ने प्लान छ चाइबालजीको?
मेरो त
थाहा छ यो?
अँ त्यही 3-4 बजीसम्म।
न न न, दिनभरि पनि कत्रो मेहनत, राति पनि नसुती नसुतीको लाइफमा, बाफ्रे बाफ्रे
हो नि, बस्नु पर्यो नि।
कस्तो लाग्छ। Thank you guys, सबै डबल ट्याप गर्नु गाइस, डबल ट्याप गर्नु यार, डबल ट्याप गर्नु गाइस। रबिन अनि चाइवालीको भिडियो वाक्क भइसक्यो यार, म त यार रिप्लाई गर्दा गाइस आउँदैन कि गाइस, इम्पोसिबल। 5-6 महिनापछि आएपछि हो, दुईजनाले एक एकलाई बाल्दिन छोड्नु भयो आजभोलि गाइस।
आइया।
तर साँच्चीकै रबिनजी एकदम कोमल मनको हुनुहुँदो रहेछ कि, लास्ट टाइम मिस गरेँ तपाईँले।
अनि किन त अनि त्यस्तो गर्नु रे चियावादलाई चाहिँ भन्नु सोध्नु भएन?
सोधेको मैले ठिकजी, अब घरको कुरामा सुन्नु पर्दो रहेछ, धेरै कोसिस गरेको मैले मिलाउनु खोजेको हो, अनि बुढीलाई अलिकति गाह्रै भयो, अनि त्यही भएर अस्तिको त्यो दुईवटा शब्दले गर्दा तनाव भयो, नत्र हामीले कति खुसी थियौँ। अब ठिकै छ, अब ठिकजी, अब म बिस्तारै म आउनु कोसिस गर्छु, मानिले पनि गरौँला भन्नुभयो, त्यही भएर। अनि बिचरा उनी पनि एकदम राम्रो मान्छे हुन् कि, हिजो हेर्नु लाइभमा मजाले बोल्नु भन्दैछ।
अनि जिस्किएको शब्दमा याद गर्ने हो भने त्यत्रो मान्छेसँग जिस्केकोहरू चाहिँ के हुन्छ अरे?
त्यही त रबिनजीलाई के त केही फरक परेको छैन कि?
त्यही त, यस्तो क्या, मलाई चाहिँ कस्तो लाग्छ भने उहाँको श्रीमती होस् चाहे उहाँहरूको मिलेर होस् होइन, जे सोचे पनि होइन, त्यही होला।
होइन, त्यस्तो मिल्यो त होइन, मिल्यो त
अब तपाईँ पनि रबिनजी होइन, अनि मिल्दैन क्या
नै कसम, त्यो त हुँदैन, त्यो त हुँदैन। तपाईँहरू दुईजना कस्तो राम्रो मिलिरहेको थियो, उहाँलाई पनि फाइदा भएको थियो, तपाईँलाई मात्र फाइदा होइन नि, दुईजनालाई
होइन होइन होइन, त्यस्तो सोच्नु भएको भए त यहाँसम्म आउँदै आउँदैन त्यो कुरा। उहाँले त्यत्तिकै सोच्नुहुन्थ्यो भने उहाँको श्रीमती दुईजना भनेको एउटै हुन् क्या, श्रीमानलाई फाइदा भएको छ, श्रीमती चाहिँ के घाटामा बिजनेस गर्ला त?
होइन, सबै तपाईँ जस्तै राम्रो समातेर हुन्न नि त नि।
होइन, उहाँ त लु लाइभ बस्नु हुँदैन, तर श्रीमानलाई फाइदा हुन्छ भने सोचेको भए यहाँसम्म हुन्थ्यो होला त? ल भन्नु त।
माया लाउनु चोखो है लाएपछि जाली माया लाउँदै नलाउनु, पर्खाइ रबिनजीकै छ मिठो भिडियो खेल्ने अरूसँग भिडियो। ल ल ठिक छ।
हो हो, मलाई त त्यस्तै लाग्छ शान्तिजी, हुनसक्छ होइन। सबैसँग जिस्किँदाखेरि अब म पनि जिस्केको हो होइन, अरू पनि जिस्किन्छन्, अरूसँग प्रब्लम नहुने अनि मैसँग मात्रै हुने भन्ने कुरो त यो त अचम्मै भएको हो नि त होइन। अब म छुट्टै यस्तो हो नि त, म के अरे छुट्टै गएर क्लोज भएको भए, मैले उहाँको घर बिगार्नु खोजेको भए त्यो अलग कुरा हो नि त। अरू र ममा फरकै छैन क्या, अरू जिस्किनुमा अनि म जिस्किनुमा फरकै छैन त। अनि ल भन्नु त, त्यहाँ कति भोटिनी जिस्किन्छन्, एरिस जिस्किन्छन्, अरू के अरे दोहोरी गाउनेहरू, त्यहाँनिर अरू कयौँ मान्छे छन् मभन्दा कयौँ घन्टा उनीहरू सँगसँगै खेलेर तर मै मात्रै नराम्रो, मलाई नराम्रो बनाउने, मलाई नराम्रो बनाउने, मै मेरै जोडी मात्रै टुट्ने, त्यस्तो के हो छ ल भन्नु न, रिजन दिनु न। न उहाँसँग म कहिले फोनमा बोलेको छु, न हाई हेलो गरेको छु, न मैले उहाँको घर बिगार्न खोजेको छु, केही त छैन त्यस्तो। त्यससँगै जोडिएको त हो, जोडिएर जिस्केको त अरू पनि जिस्किन्छन्, म पनि जिस्केको हो, त्यसमा त के अरे अप्ठ्यारो मान्न पर्ने कुरै थिएन। अरू त झन् कयौँ छाडा बोलेर जिस्किन्छन् त, यस्ता यस्ता शब्दले जिस्किन्छन्, अझ कुरै गर्ने हो भने त। त्यही त नि,
माया लाउनु चोखो है लाएपछि जाली।
बाहिर बाहिर ठिक्क पारेको, भित्र अर्कै छ क्या कुरा, त्यही नै हो।
गाइस सबैले हेर्नु न गाइस, आज रबिनजीको नयाँ गीत आएको सबैले हेर्नु न यार, मैले गाएको रबिनजीले गरेको आज हेर। डबल ट्याप गाइस, 300-400 हेर्दै हुनुहुन्छ, कोही पनि डबल ट्याप गर्दैन त के हो खास कुरो, हारी हारी भयो त म।
अँ हो कि च्यावाललाई अलिक धेरै सम्मान गरेकोले होला अरे, खोइ होइन, च्यावालीसँग चाहिँ इन्सिक्योर भएको होला, अरूसँग भएको छैन होला, त्यति मात्रै हो कुरा। कि अब च्यावालीलाई मन नपराएको हो, अब किन मन नपराएको रिजन उहाँलाई थाहा होला, अब अरू थाहा भएन। म सिरियस भएर किन जिस्किनु, अरू चाहिँ के भएर जिस्किन्छन् र म सिरियस भएर जिस्किनु?
Hi Miraji, how are you?
बिहे गरेको मान्छेसँग किन सिरियस हुन्छ त, जिस्केको हो त हौ साथीहरू, जोडी बनाइदिएको भएर जिस्केको हो। सिरियस हुने त्यहाँ कुनै पनि जरुरी थिएन, हाँसी मजाक सबै। लाइभ हेर्नु त मेरो कुरा गर्ने भएर लाइभ हेर्नेसँग केही सरोकारै भएन नि त्यो त। अरू तपाईँ जस्तो सुन्दर छैन नि त अरे, ओ my God. हो होला होला, कतै डाहा हुन पनि सक्छ है, फेरि नहुन सक्छ भन्ने चाहिँ केही छैन फेरि।
अनि त कस्तो लाग्छ, लास्ट थाकेँ म त।
तिम्रो
अरू बहाना
जोडी देखेर कसैलाई डाहा लागेर चम्चा गर्ने मान्छे छन् होला। अँ हुन नि सक्छ है, अँ त्यो पनि होला होला। यस्तो हो, पहिले सुरुमा मेरो दुई तिनचोटि आइडी पनि गएको हो नि रुबिनजीसँग जोडिँदाखेरि, तर डाहा गर्ने मान्छे चाहिँ सुरुमै भएको थिए क्या। भड्काउने मान्छेहरू हुन्छ नि, कुरा लगाउने त्यस्तो टाइपको हुन्छ नि, धेरै थियो त्यतिखेर सुरुमा, सुरुको पिरियडहरू थियो नि जुनमा मान्छेहरू धेरैले नाना थरी कुराहरू गर्थे क्या। रुबिनजीको बारेमा पनि मलाई धेरै कमेन्टहरू लेख्थे होइन, उहाँको श्रीमतीको बारेमा पनि लेख्थे, तिमीलाई भोलि यस्तो बनाउँछ भन्थे क्या, सुरुमै भनेको थियो। धेरै मान्छेले अलर्ट गराएको हो क्या मलाई सुरुमै, यस्तो छ रुबिनको बुढी, तिमीलाई पछि गएर यसरी नराम्रो गर्छ भनेको। त्यस्तै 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 छाँटकाट देखिँदै गयो क्या, किनभने अलरेडी अदासँग यस्तै यस्तै छाँटकाट भएको रहेछ नि त अगाडिबाट, मलाई अलर्ट पुरै गराएको हो क्या। तर मैले चाहिँ त्यो सिरियस लिएको पनि होइन, मैले त्यो ऊ पनि गरे होइन कि, जहाँसम्म चल्छ अब मित्रता भइहाल्छ त्यहाँसम्म टुकिन्छ टुकिन्छ भनेर हो क्या मैले चाहिँ।
मैले बुझेअनुसार उहाँको श्रीमती अलिक कडै हुनुहुन्छ कि, मैले बुझेअनुसार।
होइन, यस्तै केस हुन्छ भन्ने कुरा चाहिँ मलाई पहिले नै थाहा थियो क्या। मलाई कयौँ के अरे इनबक्समा म्यासेज पनि लेखेका थिए क्या धेरै मान्छे,
गाइस डबल ट्याप गरौँ न यार, कसरी सपोर्ट गर्नु त के हो खास कुरो?
रुबिनको बुढीले तिमीलाई नराम्रो पछि बनाउँछ, हेर तिमी अहिले जोडिँदै गएको छौ, यसरी जिस्किरहेको छौ, तिमीलाई नराम्रो बनाउँछ भनेर त अगाडि नै मलाई थाहा थियो, डे वानबाटै थाहा थियो क्या। म प्रिपेयर भन्छ नि त्यो सबै मलाई थाहा भइसक्यो, तर मलाई गलत देखाउने ठाउँ चाहिँ छैन क्या मैले, किनभने पर्सनल हिसाबले छुइनँ म। टिकटकमा जति मान्छे जिस्किन्छु, जति तपाईँहरूको सामने हुन्छु त्यति नै हो बोल्ने भनेको मैले। तपाईँ बाहेक त्यो मैले त्यहाँ गएर काहीँ इनबक्समा गएर आइलेखेको पनि छैन, नम्बर साटोसाट भएर बोलेको पनि छैन, तपाईँलाई काहीँ दोष लगाउने ठाउँै छैन। जति देखिएको टिकटकभित्र देखिएको त्यति नै हो, त्योभन्दा टिकटकको दुनियाँ छुट्टै छ। घर आएपछि जिन्दगी मेरो त व्यावसायिक मान्छे म, फुर्सद पनि छैन कोहीसँग बोलेर जिस्किने।
अनि के छ अरू नयाँ नौलो खबर?
हजुर ठिक छ।
अलिअलि भाउका।
अँ त्यस्तो रहेछ क्या, यस्तो रहेछ क्या। अगाडिबाटै प्लान चाहिँ नयाँ नयाँ मान्छेहरूलाई ल्याउने, जोडी बनाउने, अनि 2-3 महिनासँग अनि फेरि बुढीले करायो भन्ने, अनि फेरि छोड्ने, फेरि नयाँ स्टार्ट गर्ने, त्यो ऊ रहेछ क्या, स्ट्राटेजी भन्छ नि गेमको स्ट्राटेजी त्यस्तो रहेछ होइन। ठिक छ, त्यो गर्नु पनि राम्रो कुरा हो, मलाई त प्रब्लम छैन, मैले अगाडि पनि थाहा भएको भएर धेरै कुरा मलाई थाहा थियो अगाडि नै, यस्तो यस्तो हुनसक्छ भन्ने कुरा अगाडि थाहा थियो।
गाइस डबल ट्याप गरौँ, गाइस डबल ट्याप गरौँ यार, गेम जिताउनु यार। Hello hello guys, double tap. 317 जना हुनुहुन्छ यार गाइस, खै double tap?
होइन होइन, अनिताको केही रोल छैन, अनिताको केही पनि रोल छैन। म त अनितालाई चाहिँ बिचरा दोष नदिनु, she is innocent girl हो होइन।
Thank you, thank you,
म चाहिँ अनितामा चाहिँ कहिले पनि नेगेटिभ 1% पनि सोच्दिनँ।
thank you guys, double tap गर्नु यार।
एक दिन छुट्नै पर्छ, पर्मानेन्ट के भन्छ, पर्मानेन्ट भन्ने नि केही छैन संसारमा, केही फरक पर्दैन।
सही बात हो गाइस, सही बात, सही बात भन्नुभयो।
श्रीमती त पर्मानेन्ट हुँदैन, श्रीमान त पर्मानेन्ट हुँदैन, लभ गरेको त पर्मानेन्ट हुँदैन, बाबुआमा पर्मानेन्ट हुँदैन, सबै एक दिन छोडेर जानुपर्छ। अब त्यो जोडी टुट्ने छुट्ने भइरहन्छ, आज मसँग छुट्यो भोलि अर्कोसँग छुट्ने भइरहन्छ।
Guys double tap, double tap guys.
त्यही भएर त्यस्तो त्यो गुनासो पनि छैन, केही पनि छैन, नर्मल हो। तपाईँहरूलाई त्यस्तो लाग्छ होला ठुलो केही भयो जस्तो, हामीलाई केही लाग्दैन, हामीलाई होइन मलाई चाहिँ केही लाग्दैन, अगाडि नै थाहा भएको कारणले मलाई चाहिँ त्यस्तो छैन केही।
तिमीलाई एउटा कुरा भन्नु थियो सुकुटी, कुन बेला कुन बेला मन चोरी।
Welcome है सम्पूर्ण साथीलाई, त्रिपल छ गाइज। तिमी धेरै बोलेर आज किन बोल्दिनँ हौ म, मेरो मुख छ बोल्न पाउँदिनँ र।
गाइस।
Welcome मोतीजी।
Thank you, धेरै पछि आउनुभयो त हजुर। नमस्कार नमस्कार। पहिला घोस्टसँग पनि झगडा गरेको हो नि रोबिनको बुढीले, हो र? मलाई त थाहा छैन है यो कुरा चाहिँ। तपाईँहरूले नि कमेन्ट लेख्नुहुन्छ कोसँग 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 भनेर। मलाई
Double tap, double tap, double tap, double tap, double tap,
कसैलाई म टिकटकमा नयाँ हो नि त।
गर्नु मिल्दैन यार।
होला सायद।
सबै डबल ट्याप गर्नु, एकपल्ट डबल ट्याप गर्नु यार, डबल ट्याप गर्नु न यार सबैजना। डबल ट्याप जित्नुपर्छ, डबल ट्याप।
अब उहाँहरू भनेको यत्रो समयसम्म के अरे लाइभमा बस्नुभएको 4 वर्ष भइसक्यो, म 8 महिना हुँदैछ होइन। मैले भर्खरै चिनेको रोबिनजीलाई 3-4 महिना मात्र भयो मैले चिनेको। अनि अलरेडी उहाँको को कोसँग जोडी भएर छुटिसकेको हो मलाई थाहा छैन होइन। अब तपाईँहरूले कमेन्ट लेख्नुहुन्छ, मैले देखेको पनि छैन, थाहा पनि छैन, अनि त्यही भएर हो। जोडीहरू त छुटिने बनिने भइरहन्छ नि त, यो रियल जोडी होइन नि त, यो त यसो टिकटकको इन्टरटेनमेन्ट जोडी हो नि त, त्यसरी बुझ्नुपर्छ।
Thank you. Comment यसरी बोल्नु। आइसक्यो हेर्नु त, टेक बिस युट्युबमा माथि मेरो टिकटकको बियोमा छ है।
छुट्ने जोडिने भइरहन्छ कि गाइजहरू, नर्मल लिनुहोस् न, तपाईँहरू नर्मलै लिनुहुन्न।